नि अब विदेश आइसकेपछि नेपालको धेरै कुराहरू मिस हुने, खानेकुरा त साँच्ची नै हो क्या नु।
समुद्र छ यहाँ चाहिँ दुईजना हिरोइनीहरू।
त ल अगाडि गएर देखाऊ त ल। यो च्यालेन्ज हो है तिमीहरूलाई, यो च्यालेन्ज हो ल, म पछि पछि आउँछु। हेलो हजुर, नमस्ते सम्पूर्णलाई गङ्गा च्यानलमा परदेशी भूमिबाट स्वागत गर्न चाहन्छु। म यहाँहरूको माझमा आज साथीहरूसहित आएको छु है त। मेरो साथीहरूले आज किचनमा के के बनाउँदैछ, के के खाँदैछ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्नेछु। सो आज छुट्टीको दिन शनिबार हो है, के के पाक्दैछ, के के गर्दैछ, सो सुरुवात गरौँ ल। लु यतातिर हुँदैछ। हेलो पेम्बासी।
हेलो।
हेलो रन्जु डार्लिङ। कम त मिठो मुस्कान छोड्दिनँ हौ उसले।
मुस्कान त खतरा छोड्दिनँ।
हेर्नु न त्यहाँ मुस्क्या। अनि के गर्दैछ नि, के गर्दै हो?
You know what is this?
ऊ चाहिँ एकदमै प्योर भेजिटेरियन है। अनि यहाँ छाइछुइ केही पर्नु हुँदैन फेरि होइन। यता उसको घरतिर यस्तो खेलाउँदैछ, काट्दैछ। अनि त्यसै चाहिँ मान्छे यत्रो स्लिम भए होइन क्या, जिरो फिङ्गर बना त्यसै होइन क्या मान्छेले। त्यहाँ हेर्नु, त्यहाँ हेर्नु। अनि यतापट्टिको किचनमा पेम्बासिसले के के बनाउँदै हुनुहुन्छ त यहाँहरूले देखिसक्नुभयो। यो हो नेपालबाट आएको बफ सुकुटी। अनि यो चाहिँ तयारी। उता हेर्नु, लामो सासै फेरि हो। अनि वल्लो घर पल्लो घर यता यस्तो छ किचनमा यता। अनि के भयो यो?
पानी निस्क्यो।
ए पानी निस्क्यो। ए यहाँ भात बसाल्दैछौँ है। अब हामीलाई त भात नखाइ हुँदैन। ल पाक्दैछ, यो तयारी हुँदैछ। दाल यता छ हाम्रो। यहाँ चाहिँ मैले अब नेपालबाट लिएर आएको दाल यहाँ कपबोर्डमा यसरी राखेको थिएँ। यो चाहिँ हाम्रो सामान ल, आफ्नो आफ्नो सामान सबै यसरी मिलाइरहेको हुन्छ। अनि यो डल्ले खोर्सानी है, अनि यो दाल भिजाएको, यो हाम्रो सामान डल्ले खोर्सानी यसरी यहाँ हेर्नु कहिले सकिन्छ अब। अनि यो चाहिँ सामान हामीले यसरी यहाँ राखेको छौँ। हेलो यो राख्न नबिर्सिनु नि फेरि दाल। अनि यो खुर्सानी म निकाल्छु कुकर।
त्यसो कुकरमा नपकाउने?
यो दाल नि यो कुकर कस्तो राम्रो छ हौ, यो नन स्टिकी होइन, कस्तो राम्रो। यसमा त केही उ हुँदैन नि। लु सिस लु।
के अरे यो मासु चाहिँ यत्तिकै हाल्ने कि त्यही भएर
यतातिर हाम्रो पर्वा दिदी के गर्दै हुनुहुन्छ? म त पर्वा दिदी भएको ठाउँमा जान्छु। हेलो पर्वा दिदी, के गर्दै हुनुहुन्छ?
खाना पकाउने तयारी ल अब।
हो है, दिदी चाहिँ हाम्रो घरको सबभन्दा ठुलो दिदी हुनुहुन्छ। खाना पकाउने तयारी भन्दै हुनुहुन्छ ल। अनि बिजी हुनुहुन्छ मोबाइलमा? ओके ल, दिदी चाहिँ एकछिन बिजी हुनुहुन्छ अरे। ल यता हाम्रै किचनतिर जामु होला हौ। यहाँ हाम्रो ब्युटिफुल लेडीहरू हुनुहुन्छ, पुरा बिजी छन् के अरे, के गर्नु त, तयारी भइरहेछ। यो देख्दा मात्रै सानो है साथीहरू, यो देख्दा मात्रै सानो, कति खान्छ क्या।
ओ नो, मेरो बेइज्जत नगर्नु, यो मेरो मात्रै
कति खान्छ कि। काँक्रा काट्दैछ, यता कफी लिइराखेको छ, उता काँक्रा काट्दैछ। त्यहाँ हेर्नु कति धेरै। ए उसले फर्सी पनि खान्छ क्या काँचै, यो चाहिँ अचम्मै होइन भने। ऊ ल हेर्नु त्यहाँ कफी खाँदै, सलाद काट्दै, अनि काँचो फर्सी खान्छ क्या उसले। उतापट्टि तयारी गरिरहेछ फेरि कुकरमा पुरै। ल यताको सेक्सन यस्तो छ है त, यता पाक्ने तयारी छ, यता रेडी छ, यता पकाउने तयारी भइरहेछ, यता खाना पाक्दैछ। यो चाहिँ हाम्रो सुकुटीको लागि।
आँखामा लाग्यो।
के लाग्यो हो? अलि सानो गर्नु है, अलि सानो। उसले चाहिँ एकदम हाई फ्लेममा छमा राखेर चाहिँ राख्नु त। ल प्याज छोडाउँदै यो राखेर बन्द छ आजको हाम्रो खाना। यो चाहिँ लास्टमा राख्ने कि लास्टमा यसलाई चाहिँ हामी भित्र हालौँ।
लास्टमा? आमा तेल फुट्यो हौ छ्या।
पानी छ्याप्नु न, पानी छ्याप्नु, पानी छ्याप्नु। लु अब चाहिँ हाम्रो खाने बेला भयो, पाकिसक्यो है। कति साथीहरू उतापट्टि पल्लो कोठामा, हामी चाहिँ यता, हामी दुईजना मात्रै छौँ यतातिर चाहिँ आज। यहाँ पेम्बासिसले पस्काउँदै हुनुहुन्छ। यो त म खाँदिनँ है, तपाईँ चाहिँ खानु।
पुग्छ?
अँ पुग्छ, धेरै नराख्नु।
म नि धेरै त राख्दिनँ।
पानीको बोतल,
तरकारी त एक ठाउँमा हालिदिएँ। मलाई मासु बढी भयो, मलाई मासु बढी भयो।
कसलाई?
मलाई।
यहाँ एकैचोटि नहाल्नु, बेलुका पनि खाने हो।
त्यही त, मासु सक्दैन।
अँ बेलुकालाई पनि यहाँ त ठिक छ, मलाई त एक दुई पिस भए नि हुन्छ क्या। हाम्रो त यहाँ त कस्तो छ भने बिहान पकाएको खाना बेलुकासम्मलाई राख्नुपर्छ, उस्तो पऱ्यो एक हप्तासम्म खाने हो, चाट्दै बस्दै हो, पकाउन भ्याइँदैन होइन, थोरै थोरै पकाउने त्यति अनि चाट्ने हो हामी त, यस्तो छ।
मलाई पनि धेरै त चाहिन्छ। गिलास पर्दैन, गिलास पर्दैन।
गिलास पर्दैन के सिस, मेरो यो बोतलबाटै खाने हो, गिलास पर्दैन तपाईँलाई राख्नु होइन। यो ऊ चाहिँ छोपिराखौँ बरु तरकारीहरू चाहिँ। तपाईँ किन थोरै राख्नुभएको त?
म यति नै खाने।
उहाँले चाहिँ थोरै खानुको कारण पनि छ है, के अरे घटाउने अरे क्या ज्यान होइन। ए म त खानुपर्छ, म त खानुपर्छ क्या सिस, खानु भने मस्त खाने हो। ए त्यो ज्यान घट्ने बेलामा आफै घटिहाल्छ, खाएर लाग्यो ज्यान थोडी न हो।
पानी चाहिँ के अरे उयो वाले तातो रहेछ नि त पानी त्यो त।
आउनु कुन यो पानी तातो छ?
तातै रहेछ त।
हो र, तातो पानी राखेँ मैले, खोइ खानु त चिसो हो।
ठिकै छ, ठिकै छ।
अनि पानीको दुःख छ हौ हाम्रोमा त एकदमै शीत।
ल ओके,
अनि पानी लिनलाई चाहिँ भित्र वार्डमा जानुपर्छ है, गाह्रो छ पानीको। ल खाऊँ ल, सुरु गरौँ है।
ल सुरु गरौँ है।
कस्तो भएछ आज पेम्बा सिसीले बनाउनु भएको नि। यो चाहिँ नेपालबाट ल्याएको बफ सुकुटी
दाल
उसले चाहिँ काँचै खान मिल्ने, काँचै मतलब यत्तिकै तर नपकाइकन खान मिल्ने टाइपको अमिलो पिरो टक्क भएको चाहिँ लिएर आउनु भएको रहेछ।
नपकाइकन खान मिल्ने मसलाहरू भएकै रहेछ।
भएको मसालेदार ल्याउनु भएको रहेछ। हामी त पिस पिस गरेर
ल हजुर खायौँ है।
खायौँ है। ल सुरु गरौँ, सुरु गरौँ। नुन सुन कस्तो लागेको छ?
ठिकै छ।
ठिक छ। लु हाम्रो त सुरु भयो। अब चेस गर्नु भएन,
चेस गर्नु भएन।
चेस गर्न बिर्सिएछ। ओहो डल्लेको स्वाद जराएको छ, डल्लेको स्वाद।
डल्ले खोर्सानी चाहिँ मेरो बोजूले, मेरो गोठाटारमा बस्नुहुने बोजूले पठाउनु भएको हो।
ए हो, ल बोजूलाई धेरै धेरै धन्यवाद, यस्तो स्वाद आयो भने नि। अब विदेश आइसकेपछि नेपालको धेरै कुराहरू मिस हुने, खानेकुरा त साँच्ची नै हो क्या नि। कस्तो गिलित्त परेको र काँक्रा कलिलो हो कि के हो यो?
खै खै हिजो बिहान ल्याएको होला त्यो।
मैले चाहिँ खासमा मोही एकदम मिस गरेको छु है। यहाँ त अब दही खाने, मोही खाने दही नै फेला पारेनौँ। भाषा के मेन कुरो बाहिर आउँदाखेरि भाषाको प्रब्लम हुने, उनीहरूकै भाषामा लेखे आउने, हामीलाई त कुन दही खाने कुन चाहिँ मोही बनाएर खाने भन्ने नै थाहा नहुने, कुनै तितै तितो बेसी हुने है। लाइट राम्रोसँग परेको छैन क्या हाम्रो उसमा, कहिले फ्लास दिइराखेको छ घामको उता।
तर मेरो घाँटी त सानो देखिरहेको छ यार।
दुब्लाको फिल भइरहेको छ भन्नु न।
घाँटीदेखि हो नि त, फेस घाँटीदेखि हो नि त दुब्लाउनेको सङ्केत।
कस्तो रहर लागेको छ यो सिसलाई चाहिँ दुब्लाउँछु दुब्लाउँछु भनेर कहिले कहिले खाना पनि नखाने बेलुका
हामी दुवैजना उस्तै हो,
अल्छीको भकाटी छौँ हामी चाहिँ।
पानी मात्र खाएर सुत्दिने हो।
चट्ट बेलुका हावा खान निस्किने साथीहरूसँग, अनि त्यस पछाडि आयो पकाउन अल्छी लाग्ने, पानी खाने सुत्ने त्यस्तो खालको छौँ। यो त बिग्रेको रहेछ क्या हो काँक्रा।
फ्याँकिदिनु, सानो सानो
म आउन मिल्छ मुकबाङ चल्दैछ।
ए जति
एकैछिन ल, अलिकति अलिकति
काँक्रा सबै बिग्रेको रहेछ हौ।
है।
काँक्रा बिग्रेको रहेछ, म त खाएँ भए केही त हुन्न।
कस्तो बिग्रेको होला?
यो काँक्राहरू सब बिग्रेको दिदी।
त्यो फ्रिजमा राख्दा त्यस्तै हुन्छ कि त। त्यो बिग्रेको होइन।
होइन, ठस्स बनाएको छ खाँदाखेरि के, म त खाएन, काँक्रा त बिग्रेको छ।
बिहान बिहान ल्याएर आएको होला त्यो, अनि त्यही भएर।
लु जा, यहाँको खाना बोइल खाँदा खाँदा खाँदा
दाल अनि मासु आलु सबै मिसमास गरेर पकाएको यस्तो मिठो भएको छ कि है।
मलाई त नि ढिँडोको याद आइरहेको छ।
लोकल कुखुराको झोलसँग।
झोल यति खान्थेँ जस्तो हुन्छ है। अनि मोही कस्तो याद आउने रहेछ। यहाँ त जति मिठो पकाउँछु भन्दा पनि है कसो कसो गल्लो चाहिँ हुँदैन कि, टेस्ट फरक चाहिँ आइहाल्छ। तर सुकुटी चाहिँ आज मलाई नै मनपर्ने खालको बनेछ सिस। मलाई फेरि सारभन्दा अलिक गिलो गिलो मनपर्छ।
तातो पानीले ततायो नि त, भिजाएर पकायो नि नरम भएछ।
पिरो खाने भने यहाँ छ के त्यो?
हजुर, ए खुर्सानी छ दिदी यहीँ।
ढोँडो खुर्सानी
खुर्सानी हामी ठिक्क छ है, धेरै खानुहुन्छ।
खाना खानु त त्यहाँ दुब्लाउने होइन, खाना खानु।
होइन भयो पुग्यो, बरु अहिले भरे भोक लाग्यो भने खान्छ।
भरे म चाहिँ मोटाउने अनि तपाईँ चाहिँ दुब्लाउने, त्यो त हुँदैन है सिस, हुँदैन नि, चल्दै चल्दैन।
उस्तो उस्तो छ म त्यस्तो
म त दुब्लाउनु त दिँदै दिँदिनँ, मैले खायो भने त खानै पर्छ। कहाँ म फेरि भरे भैँसी देख्यो भने
हुन्न हुन्न, त्यस्तो कसिलो छ नि त तपाईँको ज्यान।
दुब्लाउनु रहर त कसलाई हुन्न हौ। स्लिम भएर लुगा हेर्नु न, लुगा यस्तो राम्रो देखिन्छ हामीहरूलाई त।
लाउँदाखेरि होइन, हामीलाई त लाउँदाखेरि पनि कस्तो भ्यात्त परेको देख्ने।
किन्न जाँदा पनि कत्रो रोज्नुपर्छ। हामीलाई बेलुकालाई तरकारी रहन्छ हो,
रहन्छ होला, एकदम बाक्लो छ नि त।
दाल त लत्तक्कै भएछ नि।
खाना हाल्नु नि तरकारी।
बेलुका त राख्नुपर्छ, भात पनि छ,
भात छ त खानु।
बेलुका पकाउनु पर्छ होला है भात त।
भात नपाए।
यस्तो छ, यस्तो छ हौ जिन्दगी। अल्छी अल्छी लाग्ने, बिहानै पकायो बेलुका खाऊ, बराबर त्यही राख्नु। कति बाटो आफू चाहिँ नखाने, ल राख्नु।
म त अलिकति हाल्छु त, खाइहाल्छु म। खानलाई त म यो साटसुट गर्नु है, साटसुट गर्नु।
अनि त्यो दाल चाहिँ खनाएर कचौरामा राख्नु, अनि त्यस पछाडि त्यहाँ म सोहोर्छु बल्ल।
दाल थोरै हालौँ।
कुकर माझ्न पनि सजिलो होस् न, कुकर सोहोरेपछि त। आज सलाद खेर गयो नि, खानै पाइएन। उयो छ,
सलाद चाहिँ फ्रिजमा हालेको।
यो मिठो लाग्दैन हामीलाई, त्यो त कति मिठो लाग्छ, मलाई लाग्दैन, सिसलाई अलिअलि मनपर्छ हो। ब्रेडमा हालेर खानु।
ब्रेडमा अनि काँक्रोमा, काँक्रो गोलभेडा काटेर त्यसमा हालेर खाने।
एक दुई दिन त हामीले काँक्रो र गोलभेडा खाएर पनि बाँच्यौँ है।
बाँच्यौँ। हामी त हस्पिटलको खाना पनि मिठो छ हामी दुईजनालाई त।
मिठो भइरहेको छ, खाइरहेको छौँ।
आज चाहिँ स्याटरडे भएको कारणले हाम्रो खाना दिँदैन, त्यही भएर आज हामी
सब्बात यतापट्टि सब्बातको बन्द हुन्छ है, केही पाक्दैन। हिजो बेलुकै आएको थियो, हिजो बेलुकै खाइहाल्यौँ, अब आज त पकाउन पर्यो।
हिजो बेलुकै आएको थियो, बेलुका त खाइहाल्यौँ, अनि फेरि बिहान त हामी त पकाउनु परि नै हाल्यो।
खाएर सक्यो। अब हामी चाहिँ खाइसकेपछि चाहिँ सीतिर जान्छौँ है। साँझको बेलामा सीको भ्यूहरू एकदमै राम्रो आउँछ। त्यति धेरै बेर त बसिँदैन, तर उखुम रमाइलो हुन्छ हौ। साँझतिर चाहिँ एकछिन एकछिन चाहिँ हामी एक्सर्साइजको लागि जान्छौँ। अब ल, अब चाहिँ ल है हजुर, अब हामी लाग्छौँ। यति खाना खाएर सकिसक्यौँ, अब सीतिर भेटौँ ल, कस्तो हुन्छ त्यहाँको भ्यू। जानुभन्दा अगाडि चाहिँ के भन्नुपर्छ रे सिस हामीले?
भिडियोलाई लाइक गरिदिनु होला। यदि नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नुहोला।
नभुल्नु होला।
फेरि आउनेछौँ अर्को भिडियोमा, हेर्दै गर्नुहोला गङ्गा अफिसियल च्यानल। बाई। अब सीतिर ल, सीतिर भेटौँ है। ल अब चाहिँ हामी दुईजना उहाँसम्म जाने कोसिस गर्छौँ, हेरौँ है कस्तो हुन्छ, सकिन्छ कि सकिँदैन। ल
ओके, गुड लक। यत्रो समुद्र छ यहाँ चाहिँ। दुईजना हिरोइनीहरू जाऊ अरे, दुईजना हिरोइन चाहिँ उहाँभित्र बसिरहेको छ, अनि जबरजस्ती खेल्दैछ। अर्को दुईजना हिरोइनीको जाँदैछ। रमाइलो भइरहेछ, रमाइलो भइरहेछ केटी हो।
यहाँभन्दा उता जान
पर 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 परसम्म छ समुद्र चाहिँ। छालहरू आइरहेछ, केटीहरू इन्जोय गरिरहेछन्। ल ल
आमामा होइन, कस्तो छाला आउने क्या, तर यस्तो मजा भयो, यस्तो इन्जोय गऱ्यौँ हामीले है सबैजनाले। अब दिदीको पालो, दिदीलाई एक्लै पठाउने है, पर्ला दिदीलाई ल्याउन दिदीलाई। ल त्यहाँभन्दा अगाडि चाहिँ जान सक्ने भयो पो। यिनीहरू ओइ तिमीहरू यहाँभन्दा अगाडि गएर देखाऊ त ल, अगाडि गएर देखाऊ त ल। यो च्यालेन्ज हो है तिमीहरूलाई, यो च्यालेन्ज हो ल। म पछि पछि आउँछु, ल जा ल जा। ओइ ओइ यहाँ हेर्नु, यहाँ हामी यति यतिमा छौँ, हामी यति यतिमा छौँ। ल ल ल अझ अगाडि जा त। जान्नु अरे, ल ठिक छ है। ओइ ओइ भिज्छ, ओइ ओइ मोबाइल भिज्छ, ओइ मोबाइल भिज्छ, ओइ ओइ मोबाइल भिज्छ भने। नुनिलो रहेछ भाइ यहाँको पानी त नुनिलो रहेछ। ल समुद्रको पानी नुनिलो रहेछ, मुखमा छिट्यो है, कस्तो नुनिलो है, चिलाउँछ यो पानीले त,
के साह्रो नुन हो आमामामा, कस्तो तरकारीमा लगेर पानी हाल्यो भने नुन हाल्न पर्दैन हौ।
कस्तो चर्को रहेछ यार।
लास्टै हो
आमामामामा। अनि ल अब हामी यहाँबाट निस्क्यौँ, एकदमै लुत्रुक्कै भिज्न मिल्ने जति सबै भिजिया छ। अब हामी घरतिर निस्किन्छौँ। केटी हो खोइ भिजेको हेर यहाँ हेर,
यहाँसम्म आयो हौ मेरो त पानी।
यहाँ हेर।
राम्रो।
ल सबैजना भिज्यो अरे होइन, म पनि भिजेँ, पुरै भिज्यो नि। यति यतिसम्म गयो हामी, यति यतिसम्म गयो, त्यहाँबाट माथि जानु त सकिएन है। फर्स्ट टाइम यसरी गएको हामी। लु अब हामी घरतिर जान्छौँ एकछिन बसेर। ल यस्तो रमाइलो हुन्छ, यस्तो रमाइलो हुन्छ यहाँनिर त, साँझ साँझ आउनुपर्छ क्या, नाइट भ्यू चाहिँ खतरा देखिने रहेछ होइन। सिरिरिरिरिरि हावा त छुट्टै छ होइन, त्यो माथि अब यो पुरा आकाश जमिन बराबरको समुद्र अनि भ्यू खतरा दामी। भर्खर भर्खर बत्ती बल्न थालेको छ होइन, उता बत्ती बल्दैछ।
We are missing with my friend.
एकछिन पछाडि त कस्तो रमाइलो हुन्छ यहाँनिर है। लु अब यो आजलाई चाहिँ यति नै गर्छु। लु है साथीहरू, आजलाई भने भिडियो म यति नै गर्छु। फेरि अर्को दिन नयाँ भिडियो नयाँ दिनमा चाहिँ यहाँहरूको माझमा आउनेछु। Bye, love you, miss you all.